येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। उहाँको नाममा हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा ओठले सदैव गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सदैव तपाईँलाई मेरा ओठले सदैव गाउनेछु।
प्रभु, यो आराधना परमेश्वर पिता स्वर्गमा प्रभु सुगन्धित धूप चाहिँ फैलिएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। धन्यवाद छ प्रभु परमेश्वर पिता। अब हामी बाँकी भागमा जानेछौँ प्रभु, तपाईँ आफै भइकन सहायता गर्नुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।
सबैलाई जय मसीह। अनि मेरो गवाही चाहिँ आजभन्दा 14 दिन अगाडिको हो। अनि सर्वप्रथम त म सबैभन्दा पहिला मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजभन्दा 15 दिन अगाडि चाहिँ मेरो बुवाको पार्थिव शरीर चाहिँ यहीँ छोडेर प्रभुले उहाँको आत्मालाई चाहिँ आफूसँग राख्नुभएको छ। म त्यसको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिजना मान्छेहरू यस मण्डली परिवारका मानिसहरू त्यहाँ हस्पिटलसम्म जानुभएको थियो, अनि त्यसपछि हस्पिटलबाट पशुपतिसम्म जतिजना जानुभएको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि शनिबार मेरो बुवाको शरीरले विश्राम लिए तापनि अब हामी आइतबार चाहिँ गोमा आन्टी अनि त्यसपछि लक्ष्मी आमा हाम्रो घरमा आउनुभएको थियो प्रार्थनाहरू गर्नको लागि, अनि त्यसपछि हामीलाई सान्त्वना दिनको लागि, अनि त्यसपछि अन्तिम प्रार्थना हुँदै थियो त्यस समयमा। अनि म चाहिँ यत्तिकै हात यसरी बाँधेर बसिरहेको थिएँ अन्तिम प्रार्थनाको बेलामा। अनि लक्ष्मी आमाले भन्नुभयो त्यसरी बस्नु हुँदैन, यसरी हात उचालेर परमेश्वरलाई धन्यवाद देऊ। त मैले हात उचालेर परमेश्वरलाई धन्यवाद दिँदै थिएँ। अनि गोमा आन्टीले चाहिँ प्रार्थना गर्दै जाँदाखेरि भन्नुभएको थियो कि परमेश्वर पिता तपाईँले आफ्नो छोरालाई उहाँको आत्मालाई तपाईँसँग राख्नुभएको छ भने हामी दाबी गर्दछौँ भन्नुभएको थियो। अनि त्यतिखेर मेरो आँखा अगाडि यस्तो दृश्य आयो कि त्यहाँ एकदम ठुलो खुल्ला ठाउँ थियो, अनि त्यहाँ धेरै प्राइभेट गाडीहरू जस्तो लाग्दै थियो कि त्यो डेलिभरी भ्यानहरू जस्तो थियो, अनि धेरै थियो, मेरो आँखाले देखि नसक्ने जस्तो धेरै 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 सेतो सेतो गाडीहरू थिए। त्यसमध्ये यति राम्रो गाडी थियो, एउटा यस्तो राम्रो कार थियो। अनि त्यस कारमा चाहिँ एकजना मान्छे बसेको देखेँ मैले, जुन मान्छेले सेतो कपडा लगाइरहेको थियो। अनि त्यो गाडी मेरो आँखा अगाडि धेरै ठुलो थियो। जब समय बित्दै गयो अनि त्यसपछि मेरो आँखाले एउटा दृश्य मात्र बनेर सानो सानो बनेर आयो। अनि त्यो गाडी मेरो आँखाबाट जब हरायो त्यसपछि मैले एउटा यति लामो भर्याङ, एकदम अग्लो अग्लो एकदम अग्लो खालको भर्याङ देखेँ। अनि त्यो भर्याङबाट म गइनँ, तर मैले तलबाट देखेँ। अनि एकदम उचाइमा, धेरै उचाइमा चाहिँ एउटा सुन्दर खालको सेतो कलरको सेतो रङ लगाएको अति नै सुन्दर घर मैले देखेँ। अनि मैले त्यो घर पनि राम्रोसँग हेरेँ। अनि वरिपरि त्यहाँनिर यस्तो लाग्दै थियो त्यो बादल थियो या के थियो मैले त्यो राम्रोसँग ठम्याउन सकिनँ, तर त्यो घरलाई चाहिँ वरिपरिबाट एकदम सुन्दर तरिकाले त्यो उडिरहेको जस्तो मैले त्यहाँ देखिरहेको थिएँ। अनि पछि मैले त्यो देख्दा देख्दा म यत्तिकै टोलाएछु। अनि मेरो बहिनीले मलाई बोलाए, तँ त निदाइस् कि क्या हो भनेर, तब म केही पनि बोलिनँ। अनि मैले त्यतिखेर पनि मैले कसैलाई केही भनिनँ। अनि जब अन्तिम भइरहेको थियो अनि मैले यस्तो देखेँ भनेर मैले भनेको थिएँ। अनि गोमा आन्टीले भन्नुभयो कि यो एउटा दर्शन हो भनेर। मैले अस्तिको हप्ता पनि गवाही दिन चाहिरहेको थिएँ, तर म ढिला आएको थिएँ, त्यस कारणले मैले सकिनँ त्यो गवाही दिनको लागि। अनि त्यस पश्चात चाहिँ मैले 2-3 दिनपछि सारा सृष्टिका मालिक युट्युबमा यो गीत सर्च गर्दै थिएँ। अनि त्यहाँनिर चाहिँ एउटा अन्तिममा नयाँ संसार र स्वर्ग हुनेछ विश्वास गर्नेहरू सबैको लागि, यो जब यो लाइन आउँदै थियो त्यतिखेर ठ्याक्कै त्यस्तै खालको घरको दृश्य मैले देखेँ। त्यसमा चाहिँ थोरै भर्याङ थियो, तर मैले देखेकोमा चाहिँ एकदमै अग्लो लामो खालको भर्याङ थियो। परमेश्वरलाई धन्यवाद होस्, मलाई उहाँले त्यो दृश्य देखाउनु भएको लागि अनि त्यो दर्शन दिनुभएको लागि। म यति विश्वास गर्छु कि म पनि एक दिन त्यहीँ जानेछु, हामी पनि त्यहीँ जानेछौँ। अनि मैले मेरो बुवाको आत्मालाई त्यहीँ भेट्नेछु। जतिजनाले घरमा आएर हामीलाई सान्त्वना दिनुभयो, प्रार्थना गरिदिनु भयो, उहाँहरूलाई नै धन्यवाद। प्लस अनि जतिजना आउनु पाउनु भएन, कतिजना त हामी बस्ने ठाउँ पनि देख्नुभएको थिएन, उहाँहरूले नआए तापनि उहाँहरूले आफ्नो ठाउँमा बसेर प्रार्थना गरिदिनु भयो, सान्त्वनाको लागि प्रार्थना गरिदिनु भयो, हिम्मत जुटाउनको लागि प्रार्थना गरिदिनु भयो। उहाँहरू सबैलाई, मण्डली परिवार जति सबैलाई धेरै धेरै धन्यवाद। हस्, जय मसीह।
हुन्छ।
परमेश्वरले सकुशल ल्याउनु भयो साउथ सुडानबाट। म सानो गवाही दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हुन त म 6 महिना जुन छुट्टीमा आएको थिएँ, फेरि पनि 6 महिना बिताएर आउनलाई परमेश्वरले सहायता गर्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र अनि साथै त्यहाँ बस्दाखेरि चाहिँ अब धेरै त्यो मौसमको कारणले पनि होला, कहिले ग्यास्ट्रिक हुने, कहिले के हुने, अब जिउहरू दुख्ने, त्यो खानपिनको कारणले, मौसमको कारणले होला। र पनि मलाई हजुरहरू सबै मण्डली परिवारको प्रार्थनाले जुन सकुशल आउन सकेँ र निको भयो। ग्यास्ट्रिकहरूले धेरै सतायो र जुन नेतालाई मैले एकचोटि भनेको थिएँ, आजभन्दा 1-1.5 महिना अगाडिको कुरो हो, खाना खायो कि पेट ढाडिने, अनि खाए पनि नखाए पनि पेट ढाडिराख्ने कि ग्यास्ट्रिक होइन ग्यास्ट्रिक होइन, त्यस्तो एकदम अपारको बिमार जस्तो थियो। प्रार्थना गरेँ अनि आफूले प्रस्ताव गर्ने र यहाँ प्रार्थना हजुरहरूले नेपाली राख्यो होला, परमेश्वरलाई धन्यवाद। अनि हजुरहरूको प्रार्थनाले म निको भएँ।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँहरू पनि आपसमा अभिवादन गर्नुहोस्। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला। र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। र तपाईँलाई जहाँ समस्या छ, जहाँ दुखाइ छ वा त्यहाँनिर आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर आफ्नो हात बढाइदिनु होला। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नुका साथै हाम्रा सबै रोग बिमारहरूलाई तपाईँले निको पार्नुभयो। किनकि तपाईँको वचनमा लेखिएको छ, तपाईँको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेका छन्। यसै कारण प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, ढाड दुख्ने समस्याहरू अनि ती सबै शैतानका अग्निबाणहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ। र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछु। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभु, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा, आमेन। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको वचनले भन्छ, काम नगर्नेले के गरोस्? खाना पनि नखाओस्। त्यसैले हामी प्रत्येकले परमेश्वरको वचन अनुसार हामीले काम गरिराखेका छौँ। अनि परमेश्वरले तपाईँको अर्थतन्त्रमा प्रशस्त आशिष दिन चाहनुहुन्छ। अनि यदि तपाईँको अर्थतन्त्रमा, तपाईँको तलबमा, कारोबारमा वृद्धि भएको चाहनुहुन्छ, तपाईँलाई आशिष चाहिन्छ आर्थिक क्षेत्रमा भने हात उचाल्नुहोला र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। तर याद गर्नुहोस्, काम नगर्ने मान्छे, अल्छी मान्छेको लागि हामी प्रार्थना गर्दैनौँ। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस् प्रभु। उहाँहरूको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् पिता। उहाँहरूको तलबहरूमा वृद्धि गराइदिनुहोस्। जतिजना कामको खोजीमा हुनुहुन्छ प्रभु, हरेकलाई तपाईँले काम जुटाइदिनुहोस्, आशिष दिनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्दछौँ, जसरी तपाईँले आशिष दिनुहुँदछ प्रभु, हरेकलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटी दिनलाई तपाईँले सिकाउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि जतिजनाको रुपियाँ पैसाहरू फसेको छ, त्यसलाई पनि येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ प्रभु। तपाईँले आशिष दिनुहोस् आफ्नो छोराछोरीलाई। धन्यवाद छ येशूको नाममा। र परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो माझमा मान भाइले आएर आफ्नो वचन, परमेश्वरको वचन ल्याउनु हुनेछ र उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। प्रभुले आजको विश्राम दिनमा हामी सबैजनालाई सुरक्षित साथ फेरि पनि उहाँको मण्डली भवनमा ल्याउनु भएको छ। हामी आजको वचन हेर्नेछौँ र त्यसको निम्ति चाहिँ हाम्रो भाइ सुदीपलाई मैले ल्याएको स्लाइड यसो देखाइदिनु भनेर अनुरोध गर्न चाहन्छु। आजको विषय मैले गत हप्तादेखि प्रार्थना गरिरहेको थिएँ, प्रभु, कुन विषय चाहिँ मैले हाम्रो मण्डलीमा बाँड्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। अनि आज मैले एउटा विषय लिएर आएको छु। अनि त्यो विषय चाहिँ मैले तपाईँको व्यक्तिगत जीवनमा परमप्रभु को हुनुहुन्छ भन्ने प्रश्नबाट मैले यो विषय बनाएर लिएर आएको छु। अङ्ग्रेजीमा चाहिँ "Who is Lord in your personal life" है, अङ्ग्रेजीमा "Who is Lord in your personal life", नेपालीमा चाहिँ तपाईँको व्यक्तिगत जीवनमा परमप्रभु को हुनुहुन्छ भन्ने विषयमा आजको विषय हामी हेर्दैछौँ प्रभुको वचनबाट। र यसको निम्ति चाहिँ हामीले पाठ हेर्न सक्छौँ र यो चाहिँ मैले मत्तीको पुस्तकबाट आजको विषय हामी हेर्दैछौँ। आजको पाठ मत्तीको पुस्तक 16 अध्याय। हामी सबैजना बाइबल, परमेश्वरको वचन बाइबल हामी पल्टाउन सक्छौँ। मत्तीको पुस्तक 16 अध्याय 13देखि 20 पद हामी हेर्नेछौँ।
तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मैले स्लाइड बनाएर लिएर आएको छु। कतिजनाको तपाईहरुको लेखाइ ढिलो छ भने स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। आशा गर्छु पछाडिकोहरूले देख्नुहुन्छ। मत्तीको पुस्तक 16 अध्याय 13 पदबाट 20 पदसम्म हामी हेर्न गइरहेका छौँ। हामी सबैको लागि म पढ्न चाहन्छु। मत्ती 16 अध्याय 13 पददेखि 20 पद। तपाईले हेर्नुभयो भने त्यहाँ एउटा शीर्षक दिएको छ, पत्रुसको स्वीकार भनेर। अनि हाम्रो आजको विषय रहेको छ, तपाईको व्यक्तिगत जीवनमा परमप्रभु को हुनुहुन्छ। म पढ्न जाँदैछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जतिजनासँग वचन छ, बाइबल छ, हेर्न सक्नुहुन्छ। र जतिजनासँग तपाईहरुको बाइबल छैन, तपाईहरुले सुन्न सक्नुहुन्छ। 13 पदबाट, येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामीले मत्तीको पुस्तकबाट, परमेश्वरको वचनबाट यो खण्ड लिएका छौँ। यो खण्डलाई हेर्ने हो भने चाहिँ यहाँ एउटा घटना घटेको हामी देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ प्रश्न गरिएको छ। अनि प्रभुले सोध्नुहुन्छ आफ्ना चेलाहरूलाई कि मलाई चाहिँ अरूहरूले के भनेर चिनिरहेको छ है। अनि हाम्रो विषयसँग मिल्दो छ यो खण्ड। तपाईँको व्यक्तिगत जीवनमा परमप्रभु को हुनुहुन्छ, तपाईँले कसरी बुझिराख्नु भएको छ परमेश्वरलाई भन्ने कुरा आज हामी हेर्दैछौँ। अनि वचनले चाहिँ हामीलाई परमप्रभु को हुनुहुन्छ भन्ने कुरा के बताउनु भएको छ त भन्ने कुरा पनि हामी त्यो खण्डलाई पनि हामी जोड्दैछौँ आजको दिनमा। हामीले यहाँ हेऱ्यौँ भने चाहिँ यहाँ एउटा घटना मैले भनिसकेँ। यहाँ प्रभुले सोध्नुहुन्छ, मलाई चाहिँ को हो भनी मानिसहरूले के के भन्छन् त? अनि तपाईँले 14 पदमा हेर्नुभयो भने चेलाहरूले भन्छ, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ प्रष्ट रूपमा यहाँ एउटा बप्तिस्मा दिने यूहन्ना भनेर देखाउन खोजेको छ। पहिलो खण्ड हामी त्यो हेर्दैछौँ है, बप्तिस्मा दिने यूहन्ना। अनि हामीले हेऱ्यौँ भने यो खण्डलाई हामीले राम्ररी हेऱ्यौँ भने चाहिँ मानिसहरूले किन चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ बप्तिस्मा दिने यूहन्ना भनेर सोचिरहेका थिए भन्ने कुरा हामीले हेर्ने हो भने चाहिँ मत्ती 14 अध्यायको 1 देखि 2 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ एउटा बप्तिस्मा दिने यूहन्ना मरेपछि बिउती उठेको भन्ने कुरा चाहिँ हेरोदले गरेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि कतिवटा जनविश्वास चाहिँ के थियो भन्दाखेरि यो समयसम्म आइपुग्दाखेरि चाहिँ मानिसहरूले पक्कै पनि बप्तिस्मा दिने यूहन्नालाई मारिसकेपछि उसको शिर काटिएको थियो। हामीले वचनमा हेऱ्यो भने चाहिँ बप्तिस्मा दिने यूहन्नाको चाहिँ शिर काटिएको थियो। अनि पक्कै पनि ऊ चाहिँ अर्को जन्म बप्तिस्मा दिने यूहन्नाको आत्मा चाहिँ प्रभु येशू ख्रिस्टमाथि पक्कै पनि आएको हो भनेर कतिजनाले त्यसरी बुझिरहेका थिए है। तपाईँले हेर्नुभयो भने बप्तिस्मा दिने यूहन्नाले चाहिँ सुसमाचार प्रचार, परमेश्वरको राज्यको बारेमा बताइरहेका थिए, परमेश्वरको राज्य नजिक आइसकेको छ भनेर। अनि यो नै समय हो तपाईँहरूले प्रभुलाई विश्वास गर्नुपर्ने भनेर उनले बताइरहेका थिए।
त्यही कारणले कतिजनाले त्यो विश्वास गरे कि पक्कै पनि बप्तिस्मा दिने यूहन्नालाई जब हेरोद राजाले त्यो शिर काट्ने आज्ञा गरे र उसको शिर काट्यो, अनि त्यसको आत्मा चाहिँ बप्तिस्मा दिने यूहन्नाको आत्मा चाहिँ पक्कै पनि येशू ख्रीष्टमाथि आएको हुनसक्छ भनेर कतिजनाले विश्वास गरिरहेका थिए। अनि त्यही कारणले कतिजनाले त्यो भनेर प्रभु येशू ख्रीष्टलाई चिनेका थिए। दोस्रो त्यहाँ भनिएको छ कसैले एलिया, है, एलिया पनि अगमवक्ता थिए। तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने एलिया तपाईँले देख्नुहुन्छ र ऊ चाहिँ एउटा अगमवक्ता थियो। अनि हामीले हेऱ्यौँ भने चाहिँ तपाईँले यो एलियाको बारेमा हेर्न चाहनुहुन्छ भने दोस्रो राजा 2:11 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यहाँ एउटा घटना घटेको छ। अनि एलियालाई चाहिँ परमेश्वरले जिउँदै स्वर्गमा लग्नुभएको हामीले थाहा गर्न सक्छौँ। एलिया, त्यो एउटा घटना घटेको छ क्या। अनि इजरायलीहरू, यहुदीहरू सबैलाई यो परमेश्वरको बाइबलको अध्ययन गरेका मानिसहरू सबैलाई के थाहा थियो भन्दाखेरि बाइबलको नियम अनुसार मानिस एकचोटि मर्नै पर्छ शरीरमा। अनि एलिया त जिउँदै उठाइरहेका थिए। अनि त्यही कारणले उनीहरूको विश्वास के थियो भन्दाखेरि पक्कै पनि यो चाहिँ एलिया हो, दोस्रो जन्म लिएर आएको हुनसक्छ भनेर कतिजनाले चाहिँ प्रभु येशू ख्रीष्टलाई एलिया भनेर चिनिरहेका थिए। बुझ्दै हुनुहुन्छ है? यो मैले चाहिँ यो सन्दर्भ जोड्दैछु तपाईँहरूलाई, यो कसरी किन चाहिँ मान्छेहरूले यो सोच्दैछन् प्रभु येशू ख्रीष्टलाई भन्ने कुरा चाहिँ मैले बताउन खोजिरहेको छु। अनि एलिया पनि अगमवक्ता थिए है, परमेश्वरको वचनबाट सिकाउने व्यक्ति थिए। अनि परमेश्वरले जब एलिया अगमवक्तालाई इजरायलीहरूको बारेमा न उनीहरूले गरेका नराम्रा पापहरूको बारेमा भन्नुहुन्थ्यो, अनि एलियाले चाहिँ त्यो कुराहरू बताइदिन्थे। त्यही कारणले एउटा एक प्रकारको मार्गनिर्देशन गर्ने है व्यक्ति थिए, अगमवक्ता थिए एलिया। र कतिजनाले येशू ख्रीष्टलाई चाहिँ एलिया नै भनेर सोचिरहेका थिए। र तपाईँले त्यसपछि हेर्नुभयो भने त्यहाँ लेखिएको छ, र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। अनि तपाईँले यो सबै हेर्नुभयो भने चाहिँ त्यहाँ एउटै कुरा तपाईँले एकै प्रकारको तपाईँले व्यक्तित्व देख्न सक्नुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले पनि सुसमाचार प्रचार नै गरिरहेका थिए, परमेश्वरको राज्यको बारेमा नै बताइरहेका थिए। अनि एलिया अगमवक्ताले पनि परमेश्वरको बारेमा नै बताउँथे, परमेश्वरले भन्नुभएपछि त्यो कुरा चाहिँ मानिसहरूलाई बताइदिन्थे परमेश्वरले बोल्नु भएपछि। अनि यर्मिया अगमवक्ता, उहाँ पनि अगमवक्ता नै हुनुहुन्थ्यो। अनि कतिजनाले चाहिँ अरू कुनै अगमवक्ता होला भनेर यसरी विश्वास गरेका थिए है। अनि त्यो समयमा हामीले हेऱ्यौँ भने चाहिँ यो खण्ड पढ्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले बुझिरहेका थिए, थाहा गरिरहेका थिए, हेरिरहेका थिए। स्पष्ट हामी देख्न सक्छौँ। त्यसै गरी हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई अरू धेरै तरिकाबाट पनि मानिसहरूले हेरेको हामी देख्न सक्छौँ। मत्ती 12 अध्यायको 24 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ, मत्ती 12 अध्यायको 24 पदमा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ भूत खेलाउने व्यक्ति भनेर फेरि त्यो प्रकारले बुझेका थिए क्या, भूत खेलाउने। अनि त्यहाँ एउटा घटना घटेको छ, अनि प्रभुले भूतात्माहरू निकाल्नुहुन्छ। अनि फरिसीहरूले चाहिँ के भन्छ, पक्कै पनि येशू ख्रीष्टले चाहिँ यो भूतात्माहरू चाहिँ त्यो भूतहरूको होइन राजा बालजिबुलबाट चाहिँ निकालेको हो भनेर कतिजनाले त्यो विश्वास गरेका थिए। अनि कतिजनाको त्यो धारणा थियो येशू ख्रीष्टले चाहिँ पक्कै पनि भूतहरू खेलाउनुहुन्छ। अनि त्यो मसानहरू होइन, हामी कतिजना हिन्दू ब्याकग्राउन्डबाट आएको हुनाले हामीलाई यो राम्ररी हामीलाई थाहा छ, कतिजनाले त्यो तन्त्र मन्त्र मसानहरू खेलाउँछ होइन। अनि त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि त्यो भूतहरू निकालेको हो भनेर कतिजनाले त्यसरी बुझिरहेका थिए। गलत सोचाइ, गलत धारणा, गलत विश्वास हामीले देख्न सक्छौँ। टिप्न सक्नुहुन्छ है, मत्ती 12 अध्यायको 24 पदमा हेऱ्यो भने चाहिँ फरिसीहरूले त्यसरी बताएको छ, प्रभु येशू ख्रीष्टलाई त्यसरी भनेको छ। त्यसै गरेर मत्ती 11 अध्यायको 2 देखि 6 पदमा तपाईँले हेर्नुभयो भने टिप्न सक्नुहुन्छ। मत्ती 11 अध्यायको 2 देखि 6 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ एउटा प्रश्न गरेको हामी देख्न सक्छौँ। यूहन्नाले पनि प्रश्न गरेको छ, बप्तिस्मा दिने यूहन्नाले पनि येशू ख्रीष्टलाई चाहिँ प्रश्न गरेको, तपाईँ को हुनुहुन्छ त? तपाईँ हामीले पर्खिरहेको येशू ख्रीष्ट नै हुनुहुन्छ आउनेवाला तपाईँ नै हो भनेर बताएको छ। यो खण्ड पढौँ न हामी, मत्ती 11को 2 देखि 6 पद। यो खण्डमा चाहिँ बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टको बारेमा पनि प्रश्न गरेको हामी देख्न सक्छौँ। उसलाई पनि एक प्रकारको चाहिँ हो कि होइन, प्रभु येशू ख्रीष्ट साँच्चीको उहाँ नै हो कि होइन त, आउनेवाला उद्धारकर्ता उहाँ नै हो कि होइन भन्ने कुरा चाहिँ उहाँलाई पनि अलिकति त्यो मनमा शङ्का भएको हामी देख्न सक्छौँ। मत्ती 11को 2 देखि 6 पद म पढ्न चाहन्छु, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। एक पदबाटै पढौँ, सजिलो हुन्छ। आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नुभएपछि येशू त्यहाँबाट तिनीहरूका सहरमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। यूहन्नाले ख्रीष्टका कामको चर्चा झ्यालखानामा सुने। अनि यो समयमा चाहिँ बप्तिस्मा दिने यूहन्ना झ्यालखानामा थिए है। र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए। चेलाहरूलाई, किनभने बप्तिस्मा दिने यूहन्नाको पनि चेलाहरू थिए। अनि आफ्नो चेलाहरूलाई चाहिँ झ्यालखानामा भए तापनि उहाँले सोध्न पठाउनुहुन्छ। र के सोध्न पठाए? के आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू कोही अर्काको प्रतीक्षा गरौँ? है, बप्तिस्मा दिने यूहन्नालाई पनि एक प्रकारको शङ्का छ, पक्कै पनि उहाँ हो कि होइन, म त झ्यालखानामा परिसकेँ, अब गाह्रो छ यहाँबाट उम्कनलाई, त्यही कारणले होइन भने हामी प्रार्थना गर्नुपर्छ होला, प्रभुको छुटकाराको निम्ति यहाँ झ्यालखानाबाट छुट्टिनको लागि भनेर एक प्रकारको शङ्का पनि हामी यहाँ देख्न सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन चेलाहरूले पठाएकै थिए यूहन्नाले, अनि त्यो चेलाहरूलाई प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। आमेन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, परमेश्वरको राज्य आइसकेको छ। इन्डाइरेक्टली उहाँले भन्नुहुन्छ, परमेश्वरको राज्य आइसकेको। जो ख्रीष्ट चाहिँ वचनले, पुरानो करारले बताएको थियो, इजरायलीहरूलाई भनेको थियो, अनि त्यो ख्रीष्ट चाहिँ म नै हुँ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा चेलाहरूलाई, बप्तिस्मा दिने यूहन्नाको चेलाहरूलाई बताउनुहुन्छ, सिकाउनुहुन्छ है। यो कुरा हामी थाहा गर्न सक्छौँ। हामी हेर्दैछौँ प्रभु येशू ख्रीष्टलाई कसरी हेर्थे मान्छेहरूले भन्ने कुरा हामी हेर्दैछौँ है। मत्ती 19 अध्यायको 16 पदमा हामीले हेर्यौँ भने अर्को कुरा पनि हामी देख्न सक्छौँ, कसरी प्रभु ख्रीष्टलाई बुझेका थिए, हेरेका थिए भन्ने कुरा। मत्ती 19 अध्यायको 16 पदमा कतिजनाले चाहिँ यो खण्डमा पढ्दाखेरि कतिजनाले चाहिँ येशूलाई गुरु भनेर चिनेका थिए अथवा ठानेका थिए, लिएका थिए, बुझेका थिए गुरु, किनभने उहाँले वचनबाट धेरै राम्रो कुराहरू सिकाउनुहुन्थ्यो परमेश्वरको राज्यको बारेमा। अनि कतिजनाहरू चाहिँ त्यो वचन सुन्नको लागि भए पनि येशूको पछि लागेका थिए, येशूलाई पछ्याइरहेका थिए। अनि त्यही कारणले धेरै मानिसहरूले चाहिँ उहाँलाई गुरु भनेर मानेका थिए, गुरु भनेर चिनेका थिए। परमेश्वरको वचनबाट सिकाउने एक असल व्यक्ति, एक असल गुरु भनेर यसरी चिनेका थिए। मत्ती 20 अध्यायको 21 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ फेरि अर्को कुरा हामीले देख्न सक्छौँ, प्रभु येशू ख्रीष्टलाई कसरी चिनेका थिए भन्ने कुरा। मत्ती 20 अध्यायको 21 पदमा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ फेरि प्रभु येशू ख्रीष्टको राज्य आउँछ र उहाँले राज्य गर्नुहुन्छ। बुझ्नुहोस् है, प्रभु येशू ख्रीष्टको राज्य आउँछ र उहाँले राज्य गर्नुहुन्छ र राज्य गर्दाखेरि चाहिँ उहाँले जसरी त्यति बेला रोमी साम्राज्यको राज्य थियो, त्यसरी नै प्रभु येशू ख्रीष्टको पनि राज्य चाहिँ त्यसरी विस्तार हुन्छ भन्ने खालको अर्को कन्सेप्ट थियो, अर्को धारणा थियो। त्यही कारणले तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ जब्दियाको छोराहरूकी आमा भनेर भनेको छ, याकुब र यूहन्नाको आमा। अनि उसले के भन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ मत्ती 20 अध्यायको 21 पदमा हेर्नुभयो भने चाहिँ, परमेश्वर तपाईँको राज्य आउँदाखेरि चाहिँ मेरा यी दुई छोराहरूलाई तपाईँको दाहिने र देब्रेपट्टि यो सिट हुन्छ नि, यो बस्ने ठाउँ चाहिँ राखिदिनु होला। उहाँको 12 जना चेलाहरूमध्येमा दुईजना चेलाहरूको आमाले चाहिँ त्यो भन्नुहुन्छ। किनभने कतिजनाको चाहिँ त्यो विचार थियो क्या, प्रभु येशू ख्रीष्ट चाहिँ पक्कै पनि जसरी रोमी साम्राज्यले राज्य गरिरहेका थिए, त्यसरी नै प्रभु येशू ख्रीष्टको पनि राज्य हुन्छ, त्यसरी राज्य विस्तार गर्नुहुन्छ उहाँले। र उहाँले त्यसरी राज्य गर्दाखेरि चाहिँ अनि प्रभु येशू ख्रीष्टको दाहिने र देब्रे बस्ने चाहिँ मेरो दुईटा छोरा होस्। त्यही कारणले कतिजना मान्छेको त्यो विचार थियो है।
हामी त्यो थाहा गर्न सक्छौँ बाइबल पढ्दाखेरि चाहिँ। त्यही कारणले विभिन्न मान्छेहरूले विभिन्न किसिमले प्रभु येशू ख्रीष्टलाई चिनेका थिए, हेरिरहेका थिए। अनि आजको हाम्रो विषय पनि त्यही छ, तपाईँको व्यक्तिगत जीवनमा परमप्रभु को हुनुहुन्छ? Who is Lord in your personal life? अर्को मत्ती 22 अध्यायमा हामीले हेऱ्यौँ भने, मैले यो अध्ययन चाहिँ मत्तीको पुस्तकबाट गरेको छु, मैले अरू पुस्तकबाट गर्न भ्याइनँ, त्यही कारण मत्तीको पुस्तकबाट। मत्ती 22 अध्यायको 42 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ फेरि अर्को सोचाइ, अर्को कन्सेप्ट, प्रभु येशू ख्रीष्टलाई हेर्ने नजरिया हामी त्यो हेराइ हामी देख्न सक्छौँ। मत्ती 22 अध्यायको 42 पदमा लेखिएको छ, त्यहाँ चाहिँ फरिसीहरूले ख्रीष्ट चाहिँ दाऊदका पुत्र हुन् भनेर ठानेको कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट चाहिँ अरू कोही नभएर दाऊदको पुत्र भनेर कतिजनाले चाहिँ त्यो विश्वास गरिरहेका थिए। मत्ती 22 अध्यायको 42 पदमा तपाईँले त्यो पढ्दाखेरि देख्न सक्नुहुन्छ। अझै तपाईँहरूले टिप्न सक्नुहुन्छ। मत्ती 26 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ, मत्ती 26 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ 65 पदमा चाहिँ त्यहाँ के देखाउन खोजेको छ भन्दाखेरि त्यहाँ चाहिँ प्रधान पुजारीहरूले चाहिँ येशूलाई चाहिँ एउटा ईश्वर निन्दा गर्ने व्यक्तिको रूपमा चाहिँ हेरिरहेका थिए। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई कसले कसरी हेरिरहेका थिए भन्ने कुरा हामी यहाँ वचनबाट हेर्न खोज्दैछौँ। मत्ती 26 अध्यायको 65 पदमा चाहिँ हामीले के देख्न सक्छौँ? प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँ प्रधान पुजारीहरूले ईश्वर निन्दा गर्ने व्यक्ति भनेर बुझेका थिए। तपाईँले त्यो खण्ड पढ्नुभयो भने चाहिँ, अनि उनीहरूले दोष पनि लगाए प्रभु येशू ख्रीष्टलाई। जब उहाँलाई पक्रेर लग्यो अनि त्यहाँ प्रधान पुजारीहरूले चाहिँ यो येशू ख्रीष्ट भन्ने व्यक्तिले चाहिँ आफ्नो चेला बनाउँदैछ र यसले चाहिँ परमेश्वरको वचनको निन्दा गरेको छ, परमेश्वरको वचनको विरुद्धमा बोलेको छ भनेर त्यसरी अरू मान्छेहरूलाई पनि हौसाए है, उचाले। अनि त्यो खालको हेराइ विचार चाहिँ कतिजना मान्छेहरूमा थियो, हामी त्यो देख्न सक्छौँ। मत्ती 27 अध्यायको 54 पदमा हामीले हेऱ्यौँ भने फेरि अर्को किसिमको हेराइ हामी देख्न सक्छौँ, टिप्न सक्नुहुन्छ। मत्ती 27 अध्यायको 54 पदमा चाहिँ जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो अनि परमेश्वरले जब आफ्नो देह त्याग गर्नुभयो अनि त्यहाँ घटेको घटनालाई हामीले हेऱ्यौँ भने अचम्मकै प्रकारको थियो। त्यो कहिले घटेको घटना थिएन है। मध्य दिनमा नै तपाईँको 3 बजेतिर अँध्यारो भएर, निष्पट्ट अँध्यारो भएर अनि प्रभुले आफ्नो देह त्याग गरेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो कुरा घट्दाखेरि चाहिँ फेरि कतिजनाको हेराइ सोचाइ फेरि अर्कै भयो। के भयो भन्दाखेरि तपाईँले त्यहाँ पढ्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ जुन कप्तानले जिम्मा पाएका थिए प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि, त्यो कप्तानले चाहिँ के भन्छ, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। उनीहरूको कतिजनाको विश्वास फेरि चेन्ज भयो, हेराइ चेन्ज भयो। होइन, हामीले त साँच्चीकै परमेश्वरको पुत्रलाई हामीले क्रुसमा टाँगेका रहेछौँ भन्ने कुरा कतिजनाको दिमागमा आयो क्या। हेर्नुहोस्, त्यो एक प्रकारको फेरि हेराइ थियो। मत्ती 27 अध्यायमा तपाईँले हेर्नुभयो भने, मत्ती 27 अध्यायको 63 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ फेरि हामी अर्को कुरा थाहा गर्न सक्छौँ। अनि त्यो कुरा के हो भन्दाखेरि मुख्य पुजारी र फरिसीहरू भनेर उल्लेख गरिएको छ। मुख्य पुजारी र फरिसीहरूले चाहिँ फेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा ठग्न सक्ने व्यक्ति, मरेर पनि उहाँको मृत्यु भइसकेको थियो र शारीरिक रूपमा उहाँले देहत्याग गरिसक्नु भएको थियो। त्यही कारणले पक्कै पनि उहाँको शरीरलाई चाहिँ उहाँका चेलाहरूले चोरेर लान्छन् र उहाँ बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ भन्छ भन्ने किसिमले चाहिँ अनि मुख्य पुजारीले के भन्छ, पक्कै पनि उहाँ चाहिँ ठग्ने खालको मान्छे हो, त्यही कारणले हामीलाई ठग्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ पढ्दाखेरि देख्न सक्नुहुन्छ भनेको छ। मत्ती 27 अध्यायको 63 पद, यो चाहिँ एकचोटि पढौँ न है। यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्ने कुरा जुनसँग जोडिएको छ र त्यो चाहिँ किन चाहिँ ठगा भनेर उनीहरूले भने भन्ने कुरा हामी हेर्दैछौँ। मत्ती 27 अध्यायको 63 पद।
म पढ्न चाहन्छु, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। मत्ती 27 अध्यायको 63 पद, 62बाट हेरौँ। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले, हेर्नुहोस् त, कतिजनाको हेराइ के थियो, येशू ख्रीष्ट चाहिँ एउटा ठग है, अरूलाई ठग्ने व्यक्ति भनेर कतिजनाको हेराइ थियो। त्यस ठगाले जिउँदो छँदा तीन दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पछिल्लो भन्दा अझ नराम्रो हुनेछ। अनि कतिजनाले चाहिँ यो अझै सोचिरहेको थिए कि प्रभुले आफ्नो देहत्याग गरे तापनि कतिजनाको विचार के थियो, यो चाहिँ ठग नै हो अनि यसले चाहिँ मरेपछि पनि अझै ठग्छ। हेर्नुहोस् है, हामीले अहिले हेर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मत्तीको पुस्तकबाट हामीले के हेर्दैछौँ, धेरै मानिसहरूको विचार धेरै प्रकारको थियो, धेरै किसिमको थियो। प्रभु येशू ख्रीष्टलाई हेर्ने नजरिया जुन सोचाइ थियो त्यो चाहिँ धेरै मान्छेहरूको फरक फरक थियो, जुन आज हामीले हेर्ने हो भने हाम्रो व्यक्तिगत जीवनमा पनि हुनसक्छ। हामीले फरक फरक नजरियाले येशू ख्रीष्टलाई चिनेका हुन सक्छौँ, बुझेका हुन सक्छौँ। जसरी तत्कालीन समयमा, त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्टलाई धेरै मानिसहरूले धेरै तरिकाले हेरेका थिए। चेलाहरूले एक किसिमले हेरेका थिए, फरिसीहरूले एक किसिमले, पुजारीले एक किसिमले, अनि कतिजना रोगीहरू थिए अनि उहाँहरूले चाहिँ फेरि अर्को किसिमले निको पार्ने व्यक्ति भनेर चिनेका थिए। यति हुँदाहुँदै पनि हामीले जब यो सुसमाचारको पुस्तक हेर्छौँ, मत्ती, मर्कुस, लुका, यूहन्ना तपाईँले पढ्नुहुन्छ भने त्यहाँ तपाईँले के भेटाउनुहुन्छ, त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले जहिले पनि सधैँभरि उहाँले आफूलाई चाहिँ परमेश्वरको पुत्र म ख्रीष्ट हुँ भनेर उहाँले जहिले पनि आफूलाई प्रकट गर्नुभयो। आमेन। तपाईँले पढ्नुहोस्, राम्ररी पढ्नुहोस्। अनि त्यहाँ चाहिँ एउटै कुरा तपाईँले भेटाउनुहुन्छ सुसमाचारको पुस्तकमा कि परमेश्वरले जुन पुरानो करारमा उहाँले जुन प्रतिज्ञा गर्नुभयो कि आफ्नो एकलौटे पुत्रलाई उहाँले पठाउने प्रतिज्ञा गर्नुभएको थियो, त्यो कुरा चाहिँ पुरा भएको छ भनेर प्रभु येशू ख्रीष्टले घरि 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 बताउनुहुन्छ। यति हुँदाहुँदै पनि मानिसहरूले अर्कै नजरले त्यो हेरिरहेका थिए। हामीले यही हेर्न खोज्दैछौँ। हुनसक्छ हामीलाई चुनौती यही हो कि हामी प्रत्येक हप्ता हामी मण्डली भवनमा आउँछौँ अनि हामीले यहाँ परमेश्वरको वचन सुनेर अनि तृप्त भएर, आत्मामा तृप्त भएर हामी जान्छौँ। के यो बाँकी दिनहरूमा, हप्ताका बाँकी दिनहरूमा हामीले त्यो वचनलाई आफ्नो जीवनमा लागू गर्छौँ? हाम्रो लागि चुनौती हो। के हाम्रो नजरिया बदलिएको छ? जुन हामी प्रथम पटक हामी यो मण्डलीमा आउँदाखेरि जुन हाम्रो नजरिया थियो, जुन हाम्रो सोच थियो, जुन हाम्रो सोचाइ थियो, अनि त्यो सोचाइ के बदलिएको छ? के त्यो सोचाइमा परिवर्तन आएको छ? वचनले हामीलाई त्यो चुनौती दिन्छ। वास्तविकता के हो त? परमेश्वरको वचनले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ त? यहोवे को हुनुहुन्छ? परमेश्वरलाई धेरै नामहरूबाट बाइबलमा बताइएको छ, तर आज चाहिँ हामी यहोवे भन्ने उहाँको एउटा नामलाई चाहिँ हामी हेर्न गइरहेका छौँ। अनि यहोवे तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको हिब्रूमा लेखिएको शब्द र यसको अर्थ चाहिँ त्यो नेपालीमा रूपान्तरण गर्दा चाहिँ परमप्रभु है। अनि यसको अर्थ भनेको चाहिँ उद्धार गर्ने नाउँ। अनि यहोवेको बारेमा आज हामी हेर्दैछौँ, परमप्रभुको खास उहाँ को हुनुहुन्छ त भन्ने कुरा हामी हेर्दैछौँ। पहिलो हामी हेर्दैछौँ है, परमप्रभु को हुनुहुन्छ त भन्ने नै हो भने परमप्रभु यहोवे इरे हुनुहुन्छ। हामी कतिजनाले यो नाम सुनेका छौँ, यहोवे इरे। आमेन। यसको अर्थ भनेको चाहिँ जुटाउनु हुने परमेश्वर, जुटाउने परमेश्वर। हामीलाई खाँचोमा पर्दाखेरि, हामीलाई अभावमा हुँदाखेरि म जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। के हामीले परमेश्वरलाई, परमप्रभुलाई त्यसरी चिनेका छौँ, थाहा गरेका छौँ? हाम्रो लागि चुनौती। उत्पत्ति 22 अध्यायमा हामीले हेऱ्यौँ भने उत्पत्ति 22 अध्यायमा हेऱ्यो भने चाहिँ उत्पत्ति 22 अध्यायको 14 पदमा चाहिँ यो नाम हामीले पाउन सक्छौँ। यहोवा यिरे भन्ने नाम, जुटाउनुहुने परमेश्वर भनेर त्यहाँ उल्लेख गरिएको छ उत्पत्ति 22 अध्यायको 14 पद। तर यो खण्डलाई हामी पढ्दैनौँ, हामी सबैको लागि चाहिँ म भनिदिन्छु। तपाईँले उत्पत्ति 22 अध्याय हेर्नुभयो भने चाहिँ त्यहाँ विशेष गरेर अब्राहमलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नो छोरालाई बलिदान गर्ने आज्ञा गर्नुहुन्छ। एक मात्र छोरो इसहाकलाई बलिदान गर्ने उहाँले आज्ञा गर्नुहुन्छ। अनि अब्राहमलाई एकदम दुविधा भयो, के गर्ने त? तर परमेश्वरको आज्ञालाई उसले मान्छ र उसले जुन ठाउँमा, जुन डाँडामा, मोरियाको डाँडामा जुन बलिदान देऊ भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ, त्यो ठाउँमा लगेपछि चाहिँ हामीले त्यो घटना हामी सबैजनालाई थाहा छ। उसले आफ्नो छोराको बलिदान अन्तिम समयसम्म परमेश्वरमा आज्ञाकारी हुन्छ र बलिदान गर्ने बेलामा परमेश्वरले भन्नुहुन्छ, अब्राहम, तेरो विश्वासलाई मैले देखेको छु। अनि प्रभुले जुटाउनुहुन्छ त्यति बेला। आमेन। परमप्रभु चाहिँ जुटाउनु हुने यहोवा यिरे हुनुहुन्छ। अनि अब्राहमलाई थाहा थियो पक्कै पनि परमेश्वरले जुटाउनुहुन्छ, त्यो विश्वास थियो। अनि प्रभुले त्यो उसको विश्वास अनुसार प्रभुले जुटाउनु पनि हुन्छ, एउटा थुमा जुटाउनुहुन्छ। अनि त्यो थुमालाई चाहिँ प्रभुलाई बलिदान चढाउँछ। हाम्रो जीवनमा पनि हुनसक्छ, कतिपय अवस्थामा हामी त्यस्तै अवस्थामा हुन सक्छौँ। हामीलाई एकदम अप्ठ्यारो, हामीलाई एकदम गाह्रो परेको अवस्थामा हामीले कसलाई हेरिरहेछौँ? यहोवा यिरे, परमप्रभु मेरो जुटाउनु हुने परमेश्वर भनेर हामी हेरिरहेका छौँ कि हामी अरूमै भर परिरहेका छौँ? हाम्रो लागि चुनौती हो। अर्को भन्ने नै हो भने परमप्रभु यहोवा रोही पनि हुनुहुन्छ र यसको अर्थ भनेको चाहिँ परमेश्वर मेरो गोठालो। आमेन। परमप्रभु मेरो गोठालो। हामीले यो परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले भजन सङ्ग्रह 23 अध्याय जुन चाहिँ हामीलाई राम्ररी थाहा छ, यो हामी सबैजनाले हेर्नेछौँ र हामी सबैको लागि म पढ्छु पनि। कसरी एउटा गोठालो चाहिँ परमप्रभु हुनुहुन्छ भन्ने कुरा भजन सङ्ग्रह 23 अध्यायमा हामीले देख्न सक्छौँ। एउटा गोठालोको चरित्रलाई हामी थाहा गर्न सक्छौँ। दाउदले लेखेको भजन हो यो, म पढ्न चाहन्छु। यहाँ चाहिँ परमेश्वर गोठालो हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहोवा रोही, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन है। उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ, यो हाम्रो भजन पनि छ। र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। म तिर्खाएको अवस्थामा मेरो प्राणलाई फेरि पनि नयाँ पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। यहाँ हामीले हेऱ्यौँ भने परमप्रभुलाई चाहिँ गोठालो भनेर दाउदले बताएका छन्। अनि के हाम्रो जीवनको गोठालो हामीले परमेश्वरलाई बनाएका छौँ, परमप्रभुलाई बनाएका छौँ भन्ने चुनौती चाहिँ आज फेरि पनि हाम्रो जीवनमा आएको छ। हामीले कसलाई बनाएका छौँ आफ्नो गोठालो? सोच्नुपर्छ हामीले। त्यही तर हामीले वचनमा हेऱ्यो भने चाहिँ उहाँ जहिले पनि यहोवा रोही नै हुनुहुन्छ। दाउदले भने चाहिँ उहाँ हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ। अर्को हामी हेर्दैछौँ उहाँको नाम परमप्रभु को हुनुहुन्छ भन्ने, उहाँ यहोवा शालोम हुनुहुन्छ, शान्तिका परमेश्वर। आमेन। शान्ति दिने परमेश्वर उहाँ मात्र हुनुहुन्छ। हामीले हेऱ्यौँ भने आज मानिसहरू धेरै कुरामा शान्ति खोज्नको लागि धेरै कुराको पछि लागेका छन्। के हामी पनि त्यस्तै व्यवहार हामी पनि देखाउँदैछौँ आफ्नो जीवनमा? तर वचनले हामीलाई प्रश्नै भन्छ, शान्ति दिने त एकमात्र हुनुहुन्छ र उहाँको नाम यहोवा शालोम। हामीले विश्वास गरेको, हामीले चिनेको, हामीले ग्रहण गरेको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यूहन्ना 14:27 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ हामीले पढ्न सक्छौँ। यो खण्डलाई म पढ्न चाहन्छु। त्यहाँ चाहिँ परमेश्वर चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। यहोवे शालोम, शान्तिका परमेश्वर। यूहन्ना 14 अध्यायको 27 पद सबैको लागि म पढ्न चाहन्छु। तपाईँहरूले टिप्न सक्नुहुन्छ, कतिजनाले हेर्न पनि सक्नुहुन्छ। यूहन्ना 14 अध्यायको 27 पद। 25 पदबाट हेरौँ है, 25 पदबाट। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पवित्र आत्माको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। शान्ति म तिमीहरूसँग छोडिराख्छु प्रभुले भन्नुहुन्छ, अनि त्यो शान्ति भनेको चाहिँ पवित्र आत्मा। हामीलाई म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। आज हाम्रो हृदयलाई व्याकुल हुनबाट, भयभीत हुनबाट जोगाउने चाहिँ एकजना मात्र हुनुहुन्छ, अनि उहाँ यहोवे शालोम हुनुहुन्छ, शान्तिका परमेश्वर। त्यसै गरी परमप्रभुको अर्को नाम छ, हामी उहाँलाई त्यसरी चिन्न सक्छौँ, र त्यो नाम भनेको चाहिँ यहोवे सेदकेनु। यहोवे सेदकेनु हामी कतिजनाको लागि यो नयाँ हुनसक्छ, कतिजनाको लागि चाहिँ हामीले यो सुनिरहेका छौँ है। गुरुबाले पनि यसको बारेमा बताइराख्नुहुन्छ। म एकचोटि फेरि पढ्न चाहन्छु। हामीले अहिलेसम्म हेरेको तिनवटा हेरिसक्यौँ, यहोवे को हुनुहुन्छ, परमप्रभु को हुनुहुन्छ भन्ने, यहोवे इरे, यहोवे सालोम, यहोवे रोही, अनि अब हामी हेर्दैछौँ यहोवे सेदकेनु। अनि यसको अर्थ भनेको चाहिँ परमप्रभु मेरो धार्मिकता। आमेन। हामीलाई परमेश्वरको अगाडि ठिक छु भन्ने कुरा थाहा गराउने परमप्रभु मात्र हुनुहुन्छ। परमप्रभुलाई हामी जब विश्वास गर्छौँ, परमप्रभुलाई जब हामी ग्रहण गर्छौँ, अनि त्यसपछि हामी धार्मिकतामा आउँछौँ, वचनले भन्छ है। त्यही कारणले परमप्रभु यहोवे सिदकेनु हुनुहुन्छ, परमप्रभु हाम्रो धार्मिकता हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:21 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ यसरी बताएको छ, म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। त्यही कारणले यसमा दुई मत छैन। जबसम्म हामीले परमेश्वरको धार्मिकता ग्रहण गर्दैनौँ, राम्ररी सुन्नुहोस् है, जबसम्म हामीले परमेश्वरको धार्मिकता ग्रहण गर्दैनौँ अनि हामी धर्मी हुन सक्दैनौँ। त्यही कारणले प्रभु येशू ख्रीष्ट त्यो धार्मिकता दिनको लागि उहाँ आउनुभयो र हाम्रो निम्ति कलवरी क्रुसमा उहाँले आफ्नो शरीर तोड्नुभयो। आमेन। त्यो धार्मिकता चाहिँ हामीलाई दिनुभएको छ। र जब प्रभुलाई हामी ग्रहण गर्छौँ, प्रभुलाई हामी विश्वास गर्छौँ, अनि त्यो धार्मिकता हामी ग्रहण गर्छौँ, प्रभुले दिनुभएको धार्मिकता, र हामी परमेश्वरसँगै धर्मी ठहरिन्छौँ भन्ने कुरा दोस्रो कोरिन्थी 5:21 अध्यायले बताउँछ। त्यही कारणले परमप्रभु चाहिँ हाम्रो धार्मिकता हुनुहुन्छ। अर्को छ, अब हामीसँग तिनवटा नाम छ, मैले सातवटा नाम लिएर आएको छु यहोवेको, चारवटा हामीले हेरिसक्यौँ। र अर्को छ, तपाईँले टिप्न सक्नुहुन्छ, यहोवे सम्हा, साम्माहा है। अनि यसको अर्थ भनेको चाहिँ परमेश्वरको उपस्थिति, अथवा हामीले इम्मानुएल पनि भन्न सक्छौँ, परमेश्वरको उपस्थिति। अनि यो पनि परमेश्वरको अर्को नाम हो। वचनले हामीलाई यसरी सिकाउँछ, यसरी थाहा गराउँछ कि परमेश्वर को हुनुहुन्छ। परमेश्वर यहोवे सम्हा हुनुहुन्छ। उहाँको उपस्थिति, परमेश्वरको उपस्थिति हामीसँग सदैव रहिरहन्छ।
भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। तपाईँले टिप्न सक्नुहुन्छ। यशैया 41 को 8 देखि 10 पदमा पनि यो कुरा हामी देख्न सक्छौँ। यशैया 41 को 8 देखि 10 पदमा तपाईँले पढ्नुभयो भने परमेश्वरको उपस्थितिको बारेमा, परमेश्वरको उपस्थिति कसरी इजरायलीहरूमा थियो भन्ने कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। यशैया 43 को 1 देखि 3 पदमा पनि तपाईँले पढ्नुभयो भने त्यहाँ थाहा गर्न सक्नुहुन्छ परमेश्वरको उपस्थितिको बारेमा देखाइएको छ। र त्यसै गरेर तपाईँले मत्ती 1 अध्यायको 23 पदमा हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा परमेश्वरको उपस्थिति मानव जातिमा आइसकेको कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 1 अध्यायको 23 पद म यो चाहिँ पढ्न चाहन्छु, यो चाहिँ हामी पढ्नेछौँ, अरू चाहिँ तपाईँले टिप्न सक्नुहुन्छ। मत्ती 1 अध्यायको 23 पद हामी सबैको लागि म पढ्न चाहन्छु कि परमप्रभु उहाँ यहोवे शाम्माह हुनुहुन्छ, उहाँको परमेश्वरको उपस्थिति सदैव हामीसँग छ, उहाँ इम्मानुएल परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 1 अध्यायको 23 पद। 20 पदबाट, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरो हुनलाई यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ। आमेन। जसको अर्थ हो परमेश्वर हामीहरूसँग, उहाँको उपस्थिति हामीहरूसँग भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले फेरि पनि वचनले हामीलाई आज चुनौती दिन्छ कि हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा परमेश्वरको उपस्थिति हामीले ख्याल गरेका छौँ, परमेश्वरको उपस्थिति हामीले राखेका छौँ। वचनले हामीलाई चुनौती दिन्छ। स्पष्ट रूपमा वचनले भन्छ, उहाँ त यहोवे शाम्माह हुनुहुन्छ, उहाँको उपस्थिति हामीसँग सदैव रहन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो कोरिन्थी 3:16 पदमा हेऱ्यो भने त्यहाँ पावलले प्रष्ट रूपमा भनेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ है, र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। सदैव हामीसँग बास गर्नुहुन्छ, रहन चाहनुहुन्छ, किनभने परमप्रभु यहोवे शाम्माह हुनुहुन्छ। के हामीले त्यो थाहा गरेका छौँ? के हामीले परमेश्वरलाई त्यसरी चिनेका छौँ? आजको वचनले हामीलाई चुनौती दिन्छ। अर्को छ यहोवे राफा, तपाईँले लेख्न सक्नुहुन्छ है, यहोवे राफा। अनि यसको अर्थ भनेको चाहिँ निको पार्ने परमेश्वर। आमेन। हामीले सधैँ वचन सुन्नुभन्दा अगाडि गुरुबाले हामीलाई प्रार्थना गर्नुहुन्छ नि, किन त? किनभने परमेश्वर सधैँभरि हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। अनि उहाँसँग त्यो अधिकार थियो, त्यो अधिकार उहाँले हामीलाई दिनुभयो। उहाँसँग नभएको भए उहाँले त्यो दिन सक्नुहुन्न थियो। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। त्यही कारणले परमेश्वरले त्यो अधिकार चाहिँ हामीलाई दिनुभएको छ। उहाँ यहोवे राफा परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर। प्रस्थान 15 अध्यायको 26 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ निको पार्ने परमेश्वर भनेर यो नाम उल्लेख गरेको यो नाम हामी देख्न सक्छौँ। प्रस्थान 15 अध्यायको 26 पद, यो चाहिँ म पढ्न चाहन्छु। हामीसँग अब यो दुईटा पद मात्र छ, त्यही कारणले यो पद चाहिँ यो म पढ्न चाहन्छु हामी सम्पूर्ण मण्डली परिवारको लागि। प्रस्थान 15 अध्यायको 26 पद पल्टाउन सक्नुहुन्छ। यहाँ चाहिँ यो नाम हामी थाहा गर्न सक्छौँ, यहोवे राफा, निको पार्ने परमेश्वर। प्रस्थान 15 अध्यायको 26 पद। म 22 पदबाट पढ्न चाहन्छु, हामी बुझ्न सक्छौँ त्यसपछि। तब मोशाले इजरायललाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। मरुभूमिमा त्यस्तो हुन्छ। अनि मारा मारा भनेको तितो है। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरूले हामीले के पिउने भनेर मोशातिर गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो है। परमेश्वरले त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। है, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तर विचार गर्नुहोस्, यही खण्डमा अगाडि तपाईँले पढ्नुपर्छ राम्ररी कि के गर्यो भने मात्र परमप्रभु चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ है। बाइबलको खण्ड चाहिँ कतिवटा खण्डमा शर्त छ, प्रभुले करार बाँध्नु भएको छ, तिमीहरूले यो गर्यो भने चाहिँ म यो गर्छु। तर परमप्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँको यो नाउँ है, परमप्रभु को हुनुहुन्छ भन्ने कुरा हामीले हेर्दैछौँ। र अन्तिममा हामी हेर्दैछौँ यहोवे निस्सी हुनुहुन्छ, उहाँ परमप्रभु मेरो झन्डा है। यसको अर्थ चाहिँ परमप्रभु मेरो झन्डा, विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हुनसक्छ हाम्रो जीवनमा कतिपय अवस्थामा हामीले विजय प्राप्त गर्न सकेका छैनौँ होला। कतिपय अवस्थामा हामीलाई केही कुराहरूले, केही थोकहरूले हामीलाई दास बनाएको छ। तर प्रभुको वचनले भन्छ उहाँ यहोवे निस्सी परमेश्वर हुनुहुन्छ, परमप्रभु मेरो झन्डा हुनुहुन्छ, सबै कुराहरूबाट मलाई विजय दिन सक्नुहुन्छ। आमेन। यो नाम चाहिँ हामीले प्रस्थान 17 अध्यायमै हामी देख्न सक्छौँ। त्यहाँ यो नामलाई चाहिँ प्रयोग गरेको र परमप्रभु मेरो झन्डा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। प्रस्थान 17 अध्यायको 13देखि 16 पद हामी हेर्दैछौँ। यो हाम्रो अन्तिम आजको वचनको खण्ड रहेको छ, प्रस्थान 17 अध्याय। तसर्थ म सबैको लागि, हामी सबैको लागि यो पढ्न चाहन्छु। प्रस्थान 17 अध्यायको 13देखि 16 पदमा हामी हेर्नेछौँ। माफ गर्नुहोला, यसलाई अलिक बुझ्नको लागि चाहिँ हामी 8 पदबाट हेरौँ। त्यहाँ चाहिँ रिपिदीमा अमालेकीहरूको पराजय भनेको छ, अनि त्यहाँ चाहिँ युद्ध भएको कुरा हामी थाहा गर्न सक्छौँ। 16 पदसम्म म पढ्छु, तपाईँहरूले 8 पदबाट हेर्न सक्नुहुन्छ। तब अमालेकीहरू आएर रिपिदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। है, यो घटना हामी धेरैले पढेको हुन सक्छौँ कि यहोशू लडाइँ गर्न जाँदा मोशाले त्यो लौरो उठाएको। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे। आमेन। हेर्नुहोस् है, प्रभुले यो प्रतिज्ञा गर्नुभएको थियो हात उठाउँदा। तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे, शत्रुहरू विजय हुन्थे है। तब जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए भने चाहिँ हातको मुनि है, र तिनी त्यसमाथि बसे। माफ गर्नुहोस्, मोशा चाहिँ बसेको रहेछ। हारून र हुरले चाहिँ तिनका हात थामिराखे। हेर्नुहोस् है, तिनजना गएका थिए नि त, उनीहरूले हात थामिदिए एउटा एउटा, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे माथिको माथि। आमेन। अनि प्रभुले विजय दिनुभयो। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते, युद्ध जितियो। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख, प्रभुले भन्नुहुन्छ, र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। आमेन। परमप्रभु मेरो झन्डा, मलाई विजय दिनुहुने परमेश्वर मात्र हुनुहुन्छ। अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका, अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ।
आमेन। हामीले देख्न सक्छौँ परमप्रभु यहोवा निस्सी परमेश्वर हुनुहुन्छ है। हामीले आज हेरेको खण्ड विषय अथवा खण्ड चाहिँ यही थियो कि तपाईँको व्यक्तिगत जीवनमा चाहिँ परमप्रभु को हुनुहुन्छ। वचनले त हामीलाई भन्छ परमप्रभु यहोवा यिरे हुनुहुन्छ, परमप्रभु रोही हुनुहुन्छ, सालोम हुनुहुन्छ, उहाँ सिद्केनु हुनुहुन्छ, साम्माहा हुनुहुन्छ, राफा हुनुहुन्छ, निसी हुनुहुन्छ। तर तपाईँले चाहिँ परमप्रभुलाई कसरी हेरिराख्नु भएको छ? एउटा इलिस्ट्रेसन, दृष्टान्त भनेर आजको वचनलाई हामी यहीँ राख्छौँ। एकचोटि के भएछ, एउटा किसानको चाहिँ एउटा गाई रहेछ। अनि त्यो गाई चाहिँ जङ्गलमा चर्न जाँदो रहेछ, हेर्नुहोस् है। अनि एक दिन सधैँ चाहिँ जङ्गलमा चर्न जाँदाखेरि चाहिँ त्यो जङ्गलमा चाहिँ एउटा सिंह रहेछ है। त्यो सिंहले सधैँ हेर्दो रहेछ क्या त्यो गाईलाई चरिरहेको, यसको मासु त कस्तो मिठो होला। अनि एक दिन गाई चर्न गयो अनि सिंहले मौका छोपेर गाईलाई आक्रमण गर्यो। गाई तर्सेर दौड्या दौड्यो, भाग्या भाग्यो, सिंह पनि त्यसको पछाडि पछाडि दौड्या दौड्यो दौड्यो। अनि दुईजना दौडिँदा दौडिँदा जङ्गलको बिचमा पुगेछ, घना जङ्गलको बिचमा। अनि गाई फुरुक्क उफ्रिँदा उफ्रेर दलदलमा परेछ। सिंह पनि त्यसलाई म नमारी छोड्दिनँ भनेर उफ्रेछ, सिंह पनि दलदलमा परेछ। गाई अलिकति अगाडि, सिंह अलिकति पछाडि खाना खोज्छ तर भेट्टाउँदैन, दलदल छ है, हिँड्न पनि अलिकति अगाडि पनि जान सक्दैन। दुवैजना त्यहाँ अल्झे। साँझ साँझ पर्न लाग्यो। गाईले फर्केर भनेछ, यो दृष्टान्त हो है फेरि, गाईले यसो फर्केर भनेछ, तिम्रो मालिक छ कि छैन, तिम्रो मालिक छ कि छैन भनेर सोधेछ गाईले। मेरो त मालिक छ, साँझ परेपछि जब म गोठमा हुन्न मेरो मालिकले मलाई खोज्दै खोज्दै आउनुहुन्छ र मलाई यहाँ देखेपछि मलाई लिएर जानुहुन्छ। मा गरेर कराएछ है, बोलाएको नि त मालिकले। अनि सिंहले भनेछ, चुप, किन कराएको, जङ्गलको राजा हो म, मेरो मालिक छैन, म नै मालिक हो मेरो है। त्यसपछि साँझ परेछ, मालिकले गएर हेरेछ गोठमा, ला गाई त छैन, सधैँ आइसक्थ्यो समयमा, कहाँ गएछ? टर्च बालेर राँको बालेर गएछ पुरै मान्छेहरू बटुलेर। जङ्गलको बिचमा मा मा गरेको सुनेछ, ओहो पक्कै पनि मेरो गाई हो कि भनेर गएछ। हेरेछ दलदलमा त फसिरहेको, अगाडि गाई मा मा गर्दैछ, पछाडि सिंह गरिरहेछ। अघि नै गाईले भनिसकेको थियो मेरो त मालिक छ, मलाई खोज्दै आउनुहुन्छ। अनि डोरी लगाएछ, अनि त्यसपछि गाईलाई तानेर निकालेछ अनि लिएर गएछ। सिंह दलदलमै पर्यो अनि उसको प्राण त्यहीँ गयो। यो दृष्टान्तले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो मालिक को हुनुहुन्छ? के हाम्रो मालिक हामीले कसलाई बनाएका छौँ? सिंह जस्तै हाम्रो मालिक हामी आफै हो, म आफै हो मेरो जीवनको मालिक हामी भनिरहेछौँ कि हामीले परमप्रभुलाई मालिक बनाएका छौँ? आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आजको वचनलाई हामी यही राख्छौँ र बाँकी समय फेरि म गुरुबालाई दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
गोठालो, गुड। तेस्रो शान्तिका परमेश्वर। चौथो धार्मिकता है। अनि पाँचौँ इम्मानुएल, त्यसको अर्थ परमेश्वरको उपस्थिति, परमेश्वर हामीसँग हुनुहुन्छ। अनि छैटौँ परमेश्वर निको पार्नुहुन्छ। अनि सातौँ त्यसको अर्थ के? विजय। परमप्रभुले हामीलाई सबै दुष्टका शक्तिमाथि विजय दिनुभएको छ। अनि यो नामलाई सम्झिनुहोस्, तपाईँको प्रार्थनामा पनि प्रयोग गर्नुहोस्। आमेन। नाम एकदमै महत्त्वपूर्ण छ। परमेश्वरलाई धन्यवाद छ, हाम्रो परमेश्वरको नाम छ। आमेन। उहाँ बेनामी मान्छे होइन। नामै छैन भने कसरी परिचित गराउने है, कसरी चिनाउने? त्यसैले एकदमै महत्त्वपूर्ण वचन हामीले आज सुनेका छौँ।
र आउनुहोस् हामी, मैले छलफल गर्न समय पुग्छ कि भनेको, तर हाम्रो समय गएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिउँ र सबैले हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिनुहोस् आजको वचनको लागि। हालेलुया। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि परमेश्वर जब हामी खाँचोमा पर्छौँ तपाईँले हामीलाई जुटाउनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जब हामी अप्ठ्यारोमा पर्छौँ तपाईँ हाम्रो गोठालो हुनुहुँदछ, तपाईँले हामीलाई खोजी गर्नुहुँदछ र हामीलाई दलदले खाडलबाट निकाल्नुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जब हामी अशान्तिमा पर्छौँ, जब मान्छेहरूले हाम्रो शान्तिलाई खलबलाइदिन्छन्, तपाईँ हाम्रो शान्तिदाता हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जब हामी पापमा गिर्छौँ तपाईँ हाम्रो धार्मिकता हुनुहुँदछ र तपाईँले नै हामीलाई आफ्नो धार्मिकतामा डोर्याउनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जब हामी हराउँछौँ तपाईँ हाम्रो साथमा हुनुहुँदछ र तपाईँले हामीलाई खोज्नुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जब हामी बिरामी पर्छौँ तपाईँ हामीलाई निको पार्नुहुँदछ र हामीलाई स्वस्थ प्रदान गर्नुहुँदछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जब हामी लडन्तमा हार्दछौँ तपाईँ हाम्रो झन्डा, हाम्रो विजय हुनुहुँदछ। तपाईँले हामीलाई विजय दिनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको नाउँको प्रकाश हामी प्रत्येकलाई निरन्तर दिनुहोस् र अरू तपाईँका नाउँहरूको खोजी गर्ने व्यक्ति बनाउनुहोस् प्रभु, हामीलाई अध्ययनशील बनाउनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रा मण्डलीमा प्रभु आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्दछौँ प्रभु। कोही घटी कमीमा छन् भने उनीहरूका आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ प्रभु। हाम्रो मण्डलीका जतिजना सदस्यहरू देश बाहिर हुनुहुन्छ, सहर बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस्। तपाईँको सुरक्षा, तपाईँको चङ्गाई, तपाईँको शान्ति तपाईँले दिनुहोस् प्रभुजी। तपाईँले साँच्चै नै परमेश्वर उनीहरूलाई विजय दिनुहोस् प्रभु। तपाईँको उपस्थितिले उनीहरूलाई सम्हाल्नुहोस् पिता। हामी प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् प्रभु। हामी साँच्चै नै प्रार्थना गर्दछौँ परमेश्वर, साँच्चै नै हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई प्रभु तपाईँले आशिष दिनुहोस् र हरेकलाई तपाईँले रक्षा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँले आफ्नो मुख पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ प्रभु, परमप्रभु परमेश्वर, साँच्चै तपाईँले आफ्नो चेहरा हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँको शान्तिले भर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ पिता। र हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै परमेश्वर तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन् येशूको नाममा। जय मसीह।